Hello everyone, welcome to my YouTube channel. साथीहरू नमस्कार, आजको यस भिडियोमा स्वागत छ तपाईहरुले। आजको यस भिडियोमा नेपाली सेनाले एकदमै राम्रो सङ्ख्यामा विज्ञापन गरिसकेको छ, जसको बारेमा सम्पूर्ण जानकारीको साथमा मैले तपाईहरुको बीचमा यस भिडियोमा उपस्थित भएको छु। साथीहरू तपाईहरुले च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको आल बेल आइकन थिच्न नभुल्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा अवश्य भनिदिनु होला र भिडियोलाई एउटा लाइक र सेयर जरुर गरेर अन्त्यसम्म हेर्न नभुल्नुहोला। साथीहरू, नेपाली सेनाले यही भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा प्राविधिक हवाई विविध सेवातर्फ पदिक बिल्लादार पदहरूका लागि दस्तखत आह्वान पहिलो पटक प्रकाशित मिति 2081 1 14 गते दिन शुक्रबार तपाईँको भेकेन्सी खुलाइसकेको छ। एकदमै राम्रो सङ्ख्यामा विज्ञापन गरेको छ नेपाली सेनाले। नेपाली सेनाले यही शुक्रबार 1 14 गते वैशाख महिनाको 14 गते फर्म खुलाइसकेको छ र यो चाहिँ तपाईँको यसको वेबसाइट तपाईँको www.nepalarmy.mil.np मा सम्पूर्ण जानकारी र फारम अनलाइन दस्तखत प्रणाली पनि तपाईँहरूले त्यही मार्फत दिन सक्नुहुन्छ। र यहाँ विज्ञापन नम्बर तपाईँको 8081 का लागि र पदको नाम चाहिँ तपाईँको प्रासु सही उ नर्सिङ निरा तपाईँको सैनिक प्राविधिकमा सैनिक स्वास्थ्य नर्सिङमा तपाईँको खुल्लामा 5 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना, दलितमा खाली छ, पिछडा क्षेत्रमा खाली छ, जम्मा गरेर तपाईँको 8 जना खुलाएको छ। त्यसै गरी ओप्रासुमा सर्भिकलमा सर्भिलमा तपाईँको सैनिक प्राविधिकमा सैनिक इन्जिनियरिङ सर्भिल तथा आर्किटेक्चरमा तपाईँको खुल्लामा 3 जना, महिलामा छैन, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना, जम्मा गरेर तपाईँको 5 जना खुलाएको छ। त्यसै गरी अरू अरू पदमा पनि खुलाएको छ, जस्तै कि प्राजम कम्प्युटरमा सामग्री पत्र पत्रिका एवं विद्युतीय समाचार पत्र प्रचारतर्फ लेखाजाम पण्डित हुँदा प्रा मेडिकल डेन्टल जस्ता विभिन्न सेवातर्फ विभिन्न पदका लागि विज्ञापन गरेको छ र विभिन्न पदमा माग गरेको छ। खुल्लामा, महिलामा, आदिवासीमा, जनजातिमा, मधेसीमा, पिछडा क्षेत्रमा गरेर छुट्टै छुट्टैमा माग गरिसकेको छ यसपालि नेपाली सेनाले। र त्यसै गरी यहाँ general medical, electrician, plumber, mechanical, LC mechanics, radio mechanics, computer survey, band avionics जस्ता विभिन्न सेवातर्फ खुलाएको छ। साथीहरू तपाईँहरूले यो नछुटाइकन तपाईँहरूले भरिदिनु होला। त्यसै गरी यहाँ दस्तखत पेश गर्ने मिति र स्थान 2081 1 14 गतेदेखि 2081 2 12 गतेसम्म, दोबल दस्तुरी 2081 2 13 गतेदेखि 2081 2 19 गतेसम्म 7 दिनभित्र हुनेछ र यो 7 दिनभित्र डबल दस्तुरी बुझाइ समयभित्र तपाईँहरूले बुझाउन पर्नेछ। र तपाईँहरूले यो विभिन्न पदमा फर्म खुलाएको नेपाली सेनाले तपाईँहरूले केमा इच्छुक हुनुहुन्छ त्यहीमा गएर तपाईँहरूले अवश्य छनौट गरेर भर्नुहोला। साथीहरू, मैले फेरि के भन्न चाहेँ भन्दाखेरि जो जो साथीहरू अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने उहाँहरूले सब्सक्राइब गरिलिनु होला, किनभने कि मेरो यो भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूमा नोटिफिकेसन छिटो पुगोस् भनेर तपाईँहरूलाई जानकारी छिटो मिलोस् भने तपाईँले च्यानललाई सब्सक्राइब गरी भिडियोहरू साथीहरूमा सेयर गर्न नभुल्नुहोला र भिडियोलाई अन्त्यसम्म हेरेर मेरो इच्छा शक्ति मनोबललाई अगाडि बढाइदिनु होला। धन्यवाद। अब यहाँ तपाईँको दस्तखत दस्तुरी फारम बुझाउँदा भन्दाखेरि नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर पनि राखिदिएको छ र तपाईँहरूले दस्तुरी बुझाउने नेपाल ब्याङ्क कार्यालयमा बुझाउन पर्ने छ र त्यसको कोड खाता नम्बर सबै राखिदिएको छ, तपाईँहरूले त्यहीमा गएर बुझाइदिनु होला। र प्रासुमा 400 दस्तुरी लाग्नेछ र प्राजम लेखाजममा तपाईँको 300 दस्तुरी, पण्डित हुँदा सबै ट्रेक प्राआम र अमलदार कर्मचारीमा 200 लाग्नेछ। तपाईँहरूले केमा इच्छुक हुनुहुन्छ त्यही आधारमा तपाईँहरूले दस्तुरी बुझाउनुहोला र आवश्यक योग्यता तपाईँको कुनमा फर्म भर्नुहुन्छ त्यही अनुरूप त्यही आधारमा तपाईँले शैक्षिक योग्यता पनि राखेको छ। तपाईँहरूले आफू केमा भर्नुहुन्छ त्यही आधारमा आफू भिडियोमा हेरेर शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि तपाईँहरूले लगाउनुहोला। र तपाईँहरूले मैले के भन्न चाहेँ भन्दाखेरि साथीहरू जो जो मेरो च्यानलमा नयाँ आउनुभएको छ भने मेरो यथाशक्ति मनोबललाई तपाईँहरूले अवश्य अगाडि बढाइदिनु होला। तपाईँहरूलाई मैले कुनै प्रकारको इन्फर्मेसन, कुनै प्रकारको नोटिस, भ्याकेन्सी कहाँ र कब र कहिले खुलाइरहेको छ भन्ने जानकारी मैले यस च्यानल मार्फत तपाईँहरूलाई गराउने छु। र यहाँ अन्य योग्यताहरू तपाईँहरूलाई पनि राखिदिइसकेको छ, तपाईँहरूले हेरेर भर्नुहोला। र उमेरको हदको कुरा गर्दाखेरि 18 वर्ष पुरा भई 25 वर्ष नानागेको हुनपर्नेछ 2081 2 12 गतेको अनुसार। र सैनिक सेवा बदला उम्मेदवार अर्थात् के सैनिकमा भएको साथीहरूले पनि चान्स पाउने चान्स छ। अरू अरू पदको लागि, ठुलो पदको लागि तिनीहरूले 3 पटक चान्स त्यसभित्र रहेर फर्म भर्ने र 3 पटक चान्स पाउनुहुन्छ। र त्यसै गरी यहाँ अन्य कागजात प्रतिलिपि जेपिजी सिजिपिए आधारमा के आधारमा तपाईँले जिपिए आधारमा भनेको छ, विभिन्न प्रमाणहरू तपाईँले अनलाइन पेस गर्नुहुन्छ जुन तपाईँहरूले जिपिएमा गरेर तपाईँहरूले मात्र अपलोड गर्नुहोला। र फोटोग्राफ, फोटो खिचेको तपाईँको photo size, PP size photo बनाएर तपाईँहरूले 2x2 को साइजको फोटो बनाई एक दस्खत साथ पेस गर्नुपर्नेछ साथीहरू। र यहाँ तपाईँको केही बुँदाहरू छ जुन चाहिँ तपाईँले फिजिकल शारीरिक टेस्टमा तपाईँले अनिवार्य हुन्छ। शारीरिक अङ्ग सामान्य भएको हुनपर्नेछ र शारीरिक अवस्थामिक दागहरू नभएको हुनपर्नेछ र हात खुट्टा टिङ्गोबुङ्गो नभएको हुनपर्नेछ। र त्यसै गरी घुँडा बुढी अवस्था तपाईँको राम्रो हुनपर्नेछ, गाँठो खुट्टाको अवस्था राम्रो हुनुपर्नेछ। र त्यसै गरी तपाईँको शरीरमा कुनै प्रकारको दाग नदेखिने गरी हुनुपर्नेछ। त्यसै गरी कपाल चाहिँ नफुलेको र नझरेको हुनपर्नेछ र हाम्रो शरीरमा कुनै प्रकारको गडबडी नहुने गरी तपाईँहरूले यो फर्म एप्लाई गर्नुहोला साथीहरू। किनभने कि यो चाहिँ बुँदाहरू तपाईँहरूले ख्याल गर्नु भएन भने फिजिकली रूपमा तपाईँले निकाल बाहिर पठाइदिनेछ र तपाईँको दस्तुरी पनि खेर जाला। त्यही भएर मैले फर्स्टमै अहिले नै तपाईँहरूलाई इन्फर्म गराइरहेको छु। तपाईँहरूले यो नियम र रुलहरू चाहिँ हेरेर अवश्य नेपाली सेनाको लागि जानुहोला साथीहरू। र यो सबै रुलमा तपाईँको कुनै कमी छैन भने तपाईँ अवश्य त्यो नेपाली सेनामा सक्सेस हुनुहुन्छ र सबै शर्तहरू पार गर्नुभयो भने नेपाली सेना बन्नलाई टाइम लाग्दैन। त्यही भएर तपाईँहरूले अवश्य यो शर्तहरू पुरा गरेर नेपाली सेनाको लागि जानुहोला साथीहरू। त्यसै गरी यहाँ नेपाली सेनामा हुनलाई हाइट, वेट, तौल र छाती, त्यसपछि तपाईँको पुसअप, चिनअप, शारीरिक क्रियाकलाप के के गर्नुपर्छ भन्ने जानकारी सबै दिनेछु। यहाँ प्राविधिक हवाई विविध सेवातर्फ तपाईँको सेटअप 10 पटक, पुसअप 10 पटक, चिनअप 2 पटक, त्यसै गरी 300 मिटर 60 सेकेन्डमा पुरा गर्न पर्नेछ र 1 माइल दौड 8 मिनटमा पुरा गर्न पर्नेछ। त्यसै गरी यहाँ तपाईँको महिला पण्डित हुँदाको लागि सेटअप 10, पुसअप 10 पटक र चिनअप तपाईँको 2 पटक गर्न पर्नेछ। र त्यसै गरी अङ्कभार पदको लागि लेखाजाम अमलादार कर्मचारीको लागि यहाँ सेटअप 12 देखि 15 पास हुनलाई त्यसै गरी 16देखि 19 पटक उत्तम पास हुनेलाई, अति उत्तम पास हुनेलाई 20देखि 20भन्दा बढी गऱ्यो भने अति उत्तममा पास भइन्छ। त्यसै गरी यहाँ पुसअपमा पनि 12देखि 15 पटक, चिनअपमा 3देखि 4 पटक पुरुषको लागि र पुरुषको लागि 300 मिटर दौड 51देखि 55 सेकेन्डभित्रै। त्यसै गरी यहाँ 2 माइल दौड तपाईँको 13 मिनट 31 सेकेन्डमा अर्थात् 15 मिनटभित्रै पास हुनेलाई गर्नुपर्छ। त्यसै गरी महिलामा सेटअपमा तपाईँको 8देखि 11सम्म पटक। त्यसै गरी यहाँ महिलामा पुसअप 6देखि 9 पटक। त्यसै गरी 300 मिटर दौड 61देखि 65 सेकेन्डमा, 2 माइल दौड तपाईँको 16देखि 18 मिनटभित्र पास गर्नेलाई हुन पर्नेछ। त्यसै गरी 50 पूर्णाङ्क शारीरिक परीक्षण सञ्चालन हुनेछ र लिखित परीक्षण सो लोकसेवा आयोग सञ्चालनमा हुनेछ। प्रयोगात्मक परीक्षा सम्बन्धित ट्र्याक अनुसार 50 पूर्णाङ्क प्रयोगात्मक परीक्षा सञ्चालन हुनेछ। त्यसै गरी विस्तृत स्वास्थ्य परीक्षण मान्यताप्राप्त शिक्षण संस्था चिकित्साबाट विस्तृत स्वास्थ्य परीक्षा गरिनेछ र नेपाली सेनामा स्वास्थ्य उपचार सुविधा पाइरहेको उम्मेदवारहरूले बाहेक अन्य उम्मेदवारहरूको विस्तृत स्वास्थ्य परीक्षाका लागि तोकिएको बमोजिम शुल्क लागिनेछ। यो तपाईँहरूले ख्याल गर्नुहोला साथीहरू। र मैले के भन्न चाहेँ भन्दाखेरि अहिलेसम्म जो जो साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने उहाँहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी साथमा रहेको अल बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद। Thanks for the watching this video. Thank.